नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। बजेटको आकार नघटेको अर्थमन्त्री रामेश्वर खनालले गरे स्पष्ट। सरकारी निकायले खर्च गर्न सक्ने क्षमता देखाए उपलब्ध हुने जिकिर, पुँजीगत खर्च ज्यादै कम भएको स्वीकार।
बजेटको मध्यावधि समीक्षा गर्दै सरकारले विकास आयोजनाका लागि पुँजीगत खर्च फुकुवा गर्यो। रोकिएका 42 अर्ब 68 करोड भन्दा बढीका आयोजना सुरु हुने।
नीतिगत र कानुनी अवरोधले बजेटका कार्यक्रम अघि बढ्न नसक्ने रोग बल्झिँदै चालु आर्थिक वर्षका 74 महत्त्वपूर्ण बजेट बुँदामध्ये पुस मसान्तसम्म 9वटा मात्र पूर्ण कार्यान्वयन।
इम्बोस नम्बर प्लेटको कार्यान्वयन फेरि उल्झनमा। अंग्रेजी भाषा प्रयोग नगर्न सर्वोच्चको अन्तरिम आदेश। अंग्रेजी भाषा मात्रै प्रयोग गर्ने निर्णय कार्यान्वयन नहुने।
भ्रष्टाचार नियन्त्रणमा नेपालले ठोस प्रगति नगरेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन। सत्तामा आएकाहरूले भ्रष्टाचार विरुद्ध प्रभावकारी काम गर्न नसकेको पुष्टि हुने निष्कर्ष।
एप्स्टिन फाइलमाथि प्रहरीको अनुसन्धानमा सहयोग गर्न बेलायती राजा चार्ल्स तयार। पूर्व राजकुमार एन्ड्र्यूको एप्स्टिनसँगको सम्बन्धबारे राजपरिवार छानबिनको घेरामा।
र आइसिसी T20 विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सले नामिबियालाई हरायो। 157 रनको लक्ष्य 18 ओभरमा 3 विकेट गुमाएर पूरा गर्दै दर्ता गर्यो पहिलो जित।
माउन्टेन समाचार अब विस्तारमा। अर्थमन्त्री रामेश्वर खनालले बजेटको आकार नघटेको स्पष्ट पार्नु भएको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै खनालले कुल बजेटको आकार 19 खर्ब 64 अर्ब नै कायम रहेको स्पष्ट गर्नुभएको हो। सरकारी निकायहरूले बजेट खर्च गर्न सक्ने क्षमता देखाए उपलब्ध हुने अर्थमन्त्री खनालको भनाइ छ। अर्थमन्त्री खनालले हाल नेपाल सरकारको सञ्चित कोषमा 130 अर्ब रुपैयाँ घाटा रहेको बताउनुभयो। उहाँका अनुसार सञ्चित कोषले नदिएका अवस्थामा केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकताका आधारमा सही ठाउँमा बजेट परिचालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थमन्त्री खनालले 119 अर्ब बराबरका आयोजनाहरू तयारी अवस्थामा नरहेको र राम्रो प्रतिफल नदिने देखिएकाले प्रारम्भिक मूल्याङ्कन गरी स्थगित गरिएको जानकारी दिनुभयो। यी आयोजनाहरू तयारी भएर टेन्डर प्रक्रिया अघि बढेपछि छलफल गरी फुकुवा गरिनेछ। पुँजीगत खर्चको अवस्था ज्यादै कम रहेको उहाँले स्वीकार गर्नुभयो। राष्ट्रिय गौरवका आयोजनाहरूमा 67 अर्ब बराबरको बजेट विनियोजन गरिएकोमा हालसम्मको प्रगति 15% जति मात्र रहेकोले सन्तोषजनक भएको मन्त्री खनालको भनाइ छ। वर्तमान सरकारको पहिलो 2 देखि 3 महिना राजनीतिक संक्रमणलाई संस्थागत गर्न, निर्वाचन तयारी र दलहरूलाई समझदारीमा ल्याउन केन्द्रित भएकोले पुँजीगत खर्चमा ध्यान दिन नसकिएको उहाँको भनाइ छ। अर्थमन्त्री स्वयं तथा अन्य मन्त्रालयका मन्त्रीहरूले पनि यसमा ध्यान दिन नपाएको र चाहेर पनि अन्य मन्त्रालयहरूलाई बोलाएर खर्च नभएको कारण सोध्न नसकिएको स्पष्ट गर्नुभयो।
वर्तमान सरकारको यो पहिलो 2-3 महिनाको अवधिमा हामीले सङ्क्रमणलाई संस्थागत गर्नको निमित्त धेरै धेरै समय बिताउनु पर्यो। निर्वाचनको पूर्व तयारी गर्नको निमित्त, आम नागरिकमा रहेको सुरक्षाको अनुभूतिमा सुधार गर्नको निमित्त र राजनीतिक दलहरूलाई पनि परस्पर संवाद र विश्वासमा ल्याउनुको निमित्त समय खर्च गर्नु परेका कारणले मैले व्यक्तिगत रूपमा पनि र तालुक मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आफ्नो मन्त्रालयको पुँजीगत खर्चमा त्यति पर्याप्त ध्यान दिन पाउनु भएन कि जस्तो लाग्छ। मैले ध्यान दिन पाइनँ। मैले चाहेर पनि अरू मन्त्रालयहरूलाई बोलाएर के कारणले कुन ठाउँमा के अवरोध भयो भन्ने कुरा चाहिँ सोध्न पाइनँ।
अर्थमन्त्री खनालले स्वास्थ्य बीमाको दायित्वमा सरकारले कार्यक्रम सुरु गरेपछि चुक्ता गर्नुपर्ने अर्थ मन्त्रालयको धारणा रहेको बताउनुभयो। तर अर्थ मन्त्रालयलाई वर्षको बीचमा सिलिङ भन्दा बाहिर गएर बजेट निकाल्ने अधिकार हुँदैन। बजेटभित्रै रहेर रकमान्तर गर्न मात्र सकिने उहाँको भनाइ छ।
यसैबीच सरकारले चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेटमध्ये 6 खर्ब 90 अर्ब खर्च गरेको छ। मंगलबार बजेटको अर्धवार्षिक समीक्षा गर्दै अर्थ मन्त्रालयले बजेट खर्च र स्रोत परिचालनबारे जानकारी गराएको हो। अर्थ मन्त्रालयका अनुसार कुल बजेट र खर्च आर्थिक वर्ष 2082-83 का लागि कुल 19 खर्ब 64 अर्ब 11 करोड बजेट विनियोजन गरिएकोमा पुस मसान्तसम्म 6 खर्ब 90 अर्ब 21 करोड 78 लाख खर्च भएको छ। विनियोजित रकममध्ये चालुतर्फ 41.25% तथा पुँजीगततर्फ 12.12% र वित्तीय व्यवस्थापनतर्फ 40.15% खर्च भएको छ। समीक्षा अवधिको समग्र खर्च गत आर्थिक वर्षको तुलनामा 3.39%ले वृद्धि भएको छ। पुँजीगत खर्च न्यून हुनुका कारण योजनाको पूर्व तयारीको अभाव, जग्गा प्राप्ति र वन क्षेत्रको उपभोगमा जटिलता र भदौ 23 र 24 को आन्दोलनको कारण भौतिक संरचनामा भएको क्षतिले गर्दा पुँजीगत खर्च कम हुन गएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार पुस मसान्तसम्म 7 खर्ब 11 अर्ब 20 करोड 78 लाखको लक्ष्यमा 5 खर्ब 5 अर्ब 40 करोड 72 लाख सङ्कलन भएको छ। समीक्षा अवधिको राजस्व सङ्कलन गत आर्थिक वर्षको यही अवधिको तुलनामा 2.47%ले बढी छ। अर्थ मन्त्रालयका अनुसार आन्तरिक ऋण परिचालनतर्फ वार्षिक 3 खर्ब 62 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य रहेकोमा पुस मसान्तसम्म 1 खर्ब 77 अर्ब 66 करोड 69 लाख प्राप्त भएको छ। सार्वजनिक ऋण भुक्तानीतर्फ भने ऋणको सवाब्याज भुक्तानीका लागि विनियोजित बजेटमध्ये पुस मसान्तसम्म 1 खर्ब 87 अर्ब 12 करोड 66 लाख अर्थात् 45.53% भुक्तानी भइसकेको छ।
सरकारले विकास आयोजनाका लागि पुँजीगत खर्च शीर्षकमा बजेट धमाधम फुकुवा गर्न थालेको छ। अर्थ मन्त्रालयले विभिन्न 10वटा मन्त्रालय मातहतका पुँजीगत र चालु खर्च शीर्षकमा 42 अर्ब 68 करोड 12 लाख रुपैयाँ बराबरको बजेट फुकुवा गरेको हो। एक रिपोर्ट।
सरकारले रोकिएका 42 अर्ब 68 करोड रुपैयाँ भन्दा बढीका आयोजना फुकुवा गरेको छ। पुनर्निर्माण र चुनाव खर्चका लागि भन्दै अर्थमन्त्री रामेश्वर खनालले विकास योजना सहितको 1.25 खर्ब रुपैयाँ बजेट रोक्का गरेका थिए। तर विकास मन्त्रालयहरूले बजेट रोक्काका कारण कामै गर्न नसकिएको सार्वजनिक रूपमै बताउन थालेपछि अर्थ मन्त्रालयले कतिपय आयोजनाका लागि बजेट फुकुवा गरेको हो। अर्थ मन्त्रालयका अनुसार सबैभन्दा धेरै बजेट सहरी विकास मन्त्रालयको 19 अर्ब 92 करोड 62 लाख रुपैयाँ फुकुवा भएको छ। सहरी विकासको लगभग 61 अर्ब रुपैयाँ बराबरको बजेट रोक्का गरिएको थियो। अझै 41 अर्ब रुपैयाँ बजेट फुकुवा हुन बाँकी छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 12 अर्ब 78 करोड 26 लाख रुपैयाँ बजेट फुकुवा भएको देखिन्छ। यो मन्त्रालयको लगभग 20 अर्ब रुपैयाँ बजेट रोक्का गरिएको थियो। स्रोतका अनुसार खानेपानी मन्त्रालयको 5 अर्ब 59 करोड 95 लाख रुपैयाँ बजेट फुकुवा भएको छ। साथै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 3 अर्ब 31 करोड 30 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 21 करोड 59 लाख, युवा तथा खेलकुद मन्त्रालयको 36 करोड र वन तथा वातावरण मन्त्रालयको 18 करोड 40 लाख रुपैयाँ बराबरको बजेट फुकुवा भएको छ। यसैगरी चालु शीर्षकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 30 करोड रुपैयाँ बजेट फुकुवा भएको छ। अर्थमन्त्री खनालको प्रस्तावमा मन्त्री परिषदको असोज 5 गते बसेको बैठकले टुक्रे योजना र नेताहरूको स्वार्थमा आयोजना बैंक बाहिरबाट राखिएका योजना स्थगन गर्दै करिब 1 खर्ब 20 अर्ब रुपैयाँ बजेट रोक्का गर्ने निर्णय गरेको थियो। अर्थमन्त्री खनालले बहुवर्षीय तथा क्रमागत आयोजना, प्रोजेक्ट बैंकमा भएका आयोजना र असोज 2 अघि ठेक्का लागेका योजनाको बजेट फुकुवा गर्न थालेका हुन्। अझै अर्थ मन्त्रालयमा यसरी बजेट फुकुवाको लागि प्रक्रियागत रूपमा आएका अन्य फाइलहरूको पनि मूल्याङ्कन गरेर बजेट फुकुवा गर्ने तयारीमा अर्थ मन्त्रालय छ। सरकारले चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड र पुँजीगततर्फ 4 खर्ब 7 अर्ब र वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब 24 करोड विनियोजन गरिएको छ। सरकारले चुनावी खर्च जुटाउन हालसम्म कार्यविधि नबनेका कार्यक्रम भने स्थगन गर्दै आएको छ। यस्तै उद्योग मन्त्रालय अन्तर्गतका 3 करोडसम्मका औद्योगिक पूर्वाधारका आयोजना पनि फुकुवा नहुने भएका छन्। यी कार्यक्रम अर्धवार्षिक समीक्षा मार्फत स्थगन गरिने भएका छन्। यसका साथै वैदेशिक ऋणमा सञ्चालित केही कार्यक्रम समेत स्थगन हुन सक्ने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो। बजेट बनाउँदा क्षेत्रगत प्राथमिकता तय नगरी घोषणा गरिएका कतिपय रणनीतिक र दीर्घकालीन महत्त्वका कार्यक्रमहरू अघि बढ्न सकेका छैनन्। नीतिगत र कानुनी अवरोधले विकास आयोजनाहरूको गति लिन नसक्दा बजेट नै कागजमा सीमित हुँदै गएको छ। एक रिपोर्ट।
यसपालिको बजेटमा प्राकृतिक तथा खानीजन्य वस्तुको व्यावसायिक उत्पादन तथा निर्यात सम्बन्धी योजनाको प्रगति अहिलेसम्म शून्य छ। कारण हो आवश्यक कानूनी प्रावधान नबन्नु। त्यस्तै औद्योगिक तथा गृहस्थ ग्राहकका लागि समयको आधारमा फरक विद्युत महसुल निर्धारण गर्ने योजना पुनरावलोकन नभएकाले पनि कार्यान्वयन हुन सकेको छैन। सौर्य तथा वायु ऊर्जालाई राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गरी विद्युत खरिद सम्झौता गर्ने व्यवस्था पनि सम्बन्धित नियमावली संशोधन नहुँदा रोकिएको छ। ऊर्जा क्षेत्रको दीर्घकालीन रूपान्तरणसँग प्रत्यक्ष जोडिएका ती आयोजनाहरू नीतिगत तयारी अभावले अघि बढ्न सकेका छैनन्। बजेटमा उच्च प्राथमिकता दिए पनि कार्यान्वयन कमजोर हुँदा अपेक्षित परिणाम नआएको हो।
हामीले हेर्नुहोस्, यातायात क्षेत्रमा राम्रै प्रगति गरेको छ। हाइड्रो हामीले यी ऊर्जामा अब हामी 95% भन्दा बढी हाउसहोल्डमा हामीले बिजुली पुगेका छौँ। यातायातमा हेऱ्यो भने म यसो 20 वर्ष, म 35 वर्षदेखि यो क्षेत्रमा छु। म 20 वर्ष अगाडिको अवस्था सम्झ्यो भने हामीसँग थुप्रै जिल्ला सदरमुकामहरूमा बाटो पुगेको थिएन, हामी हिँड्दै जानु पर्थ्यो सर्वे गर्न। अहिले 77वटा जिल्ला सदरमुकाममा अल वेदर बाटो पुगेको छ। 753वटा स्थानीय तहमध्ये 18वटामा मात्रै पुग्न बाँकी छ। भनेपछि हामी त्यसलाई फोर लेनिङ गर्ने काममा पनि गइरहेछौँ।
बजेटमा स्वास्थ्य बीमा, हेल्थ पोस्ट, ऊर्जा, सडक सबै नै प्राथमिकतामा राखिन्छ, तर सीमित स्रोत हुँदा सबै क्षेत्रमा एकैपटक लगानी सम्भव हुँदैन। स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष गणेश कार्की भन्छन्, 5000 मेगावाटका आयोजनाका लागि पीपीए खोल्न सरकारले ढिलाइ गर्दा लगानी अड्किएको छ। बजेटमा लेखेका बुँदा असारभित्रै निर्णय भएर कार्यान्वयन भए मात्र देशमा फरक खालका गतिविधि देख्न सकिने कार्कीको विश्वास छ।
ऊर्जाको विकास सँगसँगै ऊर्जा मात्रै, बत्ती मात्रै बल्दैन कि त्यो सँगसँगै सम्भावनाका कुराहरू थुप्रै जोडिया छ। जस्तो अहिले सरकारले जुन खालको सपना देख्छ, हामी नेपालीले जुन खालको सपना देख्छौँ त्यो पुरा गर्न सक्छ। अहिले पनि अब समय त धेरै छैन, तर कस्तो पनि यो समयमा यो असारभित्रमा कुनै दुई चारवटा कुरा बोलेका कुराहरू निर्णय गरिदियो भने र यसलाई अगाडि बढाउने भनेर कुनै खालको एउटा डिसिजन गर्न मात्रै सक्यो भने साँच्चै नै आउने दिनहरूमा र आउने वर्षमा अलिकति हामीले सोचेभन्दा फरक खालका एक्टिभिटिजहरू चाहिँ देख्न सकिन्छ हामीले।
सरकारी खर्च नबढेसम्म निजी क्षेत्र अघि बढ्न नसक्ने पनि स्पष्ट नै छ, तर सरकारकै कारण लिक्विडिटी थुप्रिएर बस्छ। बजेट कार्यान्वयन गर्ने निकायले अपनत्व नलिँदा ठूला परियोजना अघि बढ्न नसकेको स्पष्ट छ।
मन्त्रालय होस्, विभाग होस् अथवा अन्य निकायहरू, त्यो अन्य निकायको ओनरसिपमा जुन ग्याप देखिएको छ त्यो ग्यापले गर्दा चाहिँ अलिकति मेजर डिपार्चर जुन निजी क्षेत्रलाई चाहे त्यो पावर ट्रेडमा होस् अथवा ट्रान्समिसन लाइनमा भनौँ, जस्तो अहिले नै तपाईँले भनेकै केसमा अब रियल इक्जाम्पल र आफ्नै अनुभवको केसमा हामीले एउटा अलिक ठुलो साइजको प्रोजेक्ट गर्न खोजिरहेको छौँ, त्यसको लागि ट्रान्समिसन नभए हुँदैन। ट्रान्समिसनको लागि लाइसेन्स ल्याउन त भन्दा लाइसेन्स दिन सक्ने प्रावधान कि तपाईँ परियोजनाबाट नै लिनु। हामीले चाहिँ स्ट्राटेजिकली के गर्न खोजिरहेको थियौँ भने 6-7वटा प्रोजेक्ट मिलेर एउटा एसटिपी बनाएर चाहिँ ट्रान्समिसनमा जाउँ भन्दाखेरि तपाईँ एउटा प्रोजेक्टको लागि एट्याच भएर चाहिँ लाइसेन्स लिन मिल्छ।
उद्योग क्षेत्रले पनि बजेट कार्यान्वयनमै समस्या रहेको औल्याएको छ। अब बजेट निर्माण मात्र होइन, त्यसको प्रभावकारी कार्यान्वयन, स्पष्ट प्राथमिकता र सरकारी प्रतिबद्धता नै आर्थिक रूपान्तरणको मुख्य आधार हुने उद्योग क्षेत्रको भनाइ छ।
समग्र आर्थिक विकासका लागि औद्योगिक विकास अपरिहार्य छ। औद्योगिक विकासका सन्दर्भमा बजेटमा बोलिएका विषयहरूको प्रभावकारी कार्यान्वयन आवश्यक छ। हामी औद्योगिक विकासमा केन्द्रित भई सोही अनुरूप नीतिगत सुधार गर्दै अगाडि बढ्नुपर्दछ। प्रभावकारी बजेट कार्यान्वयनले नै दिगो आर्थिक विकास हासिल गर्न सक्छौँ भन्ने परिसङ्घ विश्वास गर्दछ।
चालु आर्थिक वर्षका 74 महत्त्वपूर्ण बजेट बुँदामध्ये पुस मसान्तसम्म केवल 9वटा 12% मात्र पूर्ण रूपमा कार्यान्वयन भएको पाइएको छ। बाँकी 45 बुँदामा आंशिक प्रगति भएको छ भने 20वटा बुँदामा कुनै पनि काम सुरु हुन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले सवारी साधनको नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चको आदेशसँगै देवनागरी लिपिलाई विस्थापित गरेर अंग्रेजी भाषा मात्रै प्रयोग गर्ने गरी भएको निर्णय कार्यान्वयन नहुने भएको छ। सवारी साधनको नम्बर प्लेटमा अंग्रेजी प्रयोग गर्दा नेपाली मौलिकता हराउने भन्दै विरोध हुँदै आएको बेला सर्वोच्चको पछिल्लो आदेश आएको हो। एक रिपोर्ट।
सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडानको कार्यान्वयन फेरि अर्को उल्झनमा पर्ने देखिएको छ। सर्वोच्च अदालतले प्लेटमा अंग्रेजी भाषाको प्रयोग सम्बन्धी संवैधानिक प्रश्न निरूपण गरेसँगै इम्बोस्ड नम्बर प्लेट जडानको प्रक्रिया के हुन्छ भन्ने उल्झनमा परेको हो। आइतबार मात्रै सर्वोच्च अदालतले सवारी साधनको नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। यसअघि 2074 सालमा पनि अधिवक्ताद्वय भरतकुमार बस्नेत र राजन बुर्लाकोटीले नै इम्बोस्ड प्लेटमा अंग्रेजी प्रयोग हुनबाट रोक्न माग गर्दै अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चमा 2 वर्षसम्म अंग्रेजी भाषाको प्रयोग सही छ भन्ने वकालत गरेर सरकारले मुद्दा जितेको थियो। उक्त आदेशमाथि नै भाषाविद र नागरिक समाजका प्रतिनिधिहरूले प्रश्न उठाउँदै आएका थिए। संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था छ भने सोही धारामा भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा हुने उल्लेख छ। भाषा आयोगले यही व्यवस्थालाई देखाउँदै इम्बोस नम्बर प्लेटमा देवनागरी भाषा नै प्रयोग गर्न सरकारलाई दबाब दिँदै आएको थियो। भाषा र प्रविधि बीचको यो विवादका कारण सरकारको निर्णयमा पुनर्विचार गर्नुपर्ने दबाब उठेको थियो। विवादका बीच 2082 साउन 20 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकबाट भएको निर्णय बमोजिम भन्दै यातायात व्यवस्था विभागले इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्ने सम्बन्धी सूचना जारी गर्दै गत असोज 1 गतेदेखि अनिवार्य लागू गर्ने भएपछि दिनै बिताएर घण्टौंसम्म लाइन लागेरै भए पनि इम्बोस नम्बर प्लेट जडान गर्नु परेको थियो। तर भदौ 23 र 24मा भएको आन्दोलनसँगै यातायात व्यवस्था विभागको संरचनामै क्षति पुगेपछि यो प्रक्रिया पनि स्थगित थियो। यसैबीच अधिवक्ता रामबहादुर राउत मातृदासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यातायात तथा अर्थ मन्त्रालय र यातायात व्यवस्था विभागलाई विपक्षी बनाउँदै दायर गरेको रिट निवेदनमा सर्वोच्चले अन्तरिम आदेश गरेको हो। आइतबार न्यायाधीशद्वय महेश शर्मा पौडेल र कुमार रेग्मीको संयुक्त इजलासले इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश जारी गरेको हो। इम्बोस नम्बर प्लेट डिजिटल प्रविधियुक्त प्रणाली हो। नेपालमा जडान गर्न लागि भनिएको स्मार्ट इम्बोस्ट नम्बर प्लेट हो, जुन हाई सेक्युरिटी सहित हुने यातायात व्यवस्था विभागको दावी छ। विवादास्पद बन्दै आएको इम्बोस्ट नम्बर प्लेट परियोजना अनियमितता र कमिसनसँग जोडिएको भन्दै सर्वसाधारणले आक्रोश व्यक्त गर्दै आएका छन्। झण्डै 5.5 अर्बको ठेक्कामा जबरजस्त गरिरहेको इम्बोस्ट परियोजनाको यो ठेक्का 9 वर्ष पुरानो हो। देशभर करिब 58 लाख सवारी साधनमध्ये पछिल्लो 5 वर्षमा 90,000मा मात्रै इम्बोस्ट नम्बर प्लेट जडान भएको छ। आर्थिक बोझ, पूर्वाधारको कमी, कानुनी र संवैधानिक विवादका साथै नम्बर प्लेटमा राखिने भाषाको विषय समेत पेचुलो बन्नुलाई धेरैले स्वाभाविक रूपमा लिएका छन्। डिजिटलाइजेसन र इन्टरनेसनल स्ट्यान्डर्डको नाममा सरकारले नम्बर प्लेटलाई अङ्ग्रेजीमा सीमित गरेपछि विवाद थप चर्किएको हो। तर अब सर्वोच्चको आदेशलाई सरकार तथा खास गरी यातायात व्यवस्था विभागले कसरी कार्यान्वयनमा ल्याउँछ त्यो भने हेर्न बाँकी छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ। नेपालले भ्रष्टाचार नियन्त्रणमा कुनै ठोस प्रगति गर्न नसकेको एक प्रतिवेदनले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल टीआईले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार धारणा सूचकाङ्क सीपीआई इन्डेक्स 2025 का अनुसार नेपालको भ्रष्टाचार सम्बन्धी सूचकाङ्क यथावत नै रहेको छ। नेपालको स्थिति गत वर्षकै यस वर्ष पनि 34 अङ्कमै सीमित भएको हो। 6वटा अन्तर्राष्ट्रिय संस्थाले सन् 2025 को अगस्तसम्म उपलब्ध सुशासन सम्बन्धी तथ्याङ्कका आधारमा नेपालको स्कोर निर्धारण गरेको हो। सूचकाङ्कमा 100 अङ्कले भ्रष्टाचार रहित र 0 अङ्कले अत्याधिक भ्रष्ट अवस्थालाई जनाउने गर्छ। सन् 2025मा विश्वका 2/3 देशले 100मा 50 भन्दा कम अङ्क प्राप्त गरेका छन्। नेपालले कम अङ्क प्राप्त गर्नुले सत्तामा आएकाहरूले भ्रष्टाचार विरुद्ध प्रभावकारी काम गर्न नसकेको पुष्टि गरेको टिआई नेपालको निष्कर्ष छ।
छवटा अन्तर्राष्ट्रिय संस्थाहरूद्वारा सन् 2025 को अगस्त महिनासम्मको सुशासन सम्बन्धी तथ्याङ्कहरूलाई आधार बनाई नेपालको अङ्क निर्धारण गरिएको छ। लामो समयदेखि नेपालले 35 अङ्कभन्दा कम अङ्क पाउँदै आएको सन्दर्भमा सूचकाङ्कमा तल्लो तहमा रहेको यस अङ्कले नेपालमा पटक पटक सत्तामा रहेका सरकारद्वारा भ्रष्टाचार विरुद्ध ठोस काम गर्न नसकेको देखाएको छ। यही भाद्र 23 र 24मा भएको जेनजी आन्दोलन र देशले बेहोर्नु परेको अपूरणीय धनजनको क्षतिको कारक बढ्दो भ्रष्टाचार हो भन्ने आधारलाई सूचकाङ्कको यस अवस्थाले पुष्टि गरेको देखिन्छ।
पछिल्लो दशकमा विश्वव्यापी रूपमा भ्रष्टाचार नियन्त्रणमा पनि प्रगति न्यून रहेको देखाएको छ। सर्वेक्षणमा समेटिएका 182 देशमध्ये अधिकांश देशको अवस्था विगत वर्षका तुलनामा कमजोर रहेको छ। यस वर्ष पनि डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने देशको सूचीमा शीर्ष स्थानमा रहेको छ। डेनमार्कले 89 अङ्क पाएको छ। दक्षिण सुडान र सोमालिया भने 9-9 अङ्कसहित सबैभन्दा बढी भ्रष्टाचार हुने देश भएका छन्। दक्षिण एसियामा भुटानले 71 अङ्क प्राप्त गर्दै राम्रो स्थिति देखाएको छ। भारत र मालदिभ्सले समान 39 अङ्क, श्रीलङ्काले 35, पाकिस्तानले 28, बङ्गलादेशले 24 र अफगानिस्तानले 16 अङ्क प्राप्त गरेका छन्।
नेपालको डिजिटल रूपान्तरणका लागि विश्व बैंकले 5 करोड डलर दिने भएको छ। अमेरिकाको वासिङटनमा बसेको विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट अन्तर्गत 5 करोड डलर सहयोग दिने निर्णय गरेको हो। यो निर्णयसँगै विश्व बैंकले नेपालको डिजिटल सार्वजनिक पूर्वाधार सुदृढ गर्न र सार्वजनिक सेवाहरू डिजिटल माध्यमबाट उपलब्ध गराउन सहयोग परिचालन गरिनेछ। परियोजनाले नागरिकलाई प्रदान गरिने सेवाको ढाँचामा मौलिक परिवर्तन ल्याउने लक्ष्य लिएको छ। परियोजना अन्तर्गत एकीकृत अनलाइन नागरिक सेवा पोर्टल, सुरक्षित डेटा आदान प्रदान प्रणाली तथा प्रमाणीकरण योग्य प्रमाणपत्र र डिजिटल वालेट व्यवस्थापन गर्न सकिने डिजिटल लकर जस्ता डिजिटल प्लेटफर्ममा लगानी गरिनेछ। डिजिटल अर्थतन्त्रप्रति नागरिकको विश्वास बढाउन परियोजना अन्तर्गत इलेक्ट्रोनिक हस्ताक्षर, साइबर सुरक्षा तथा डेटा गभर्नेन्समा पनि लगानी गरिनेछ। विश्व बैंकका मालदिभ्स, नेपाल र श्रीलङ्काका लागि डिभिजन निर्देशक डेभिड सिसलेनले डिजिटल पूर्वाधारमा लगानीले सेवा प्रवाहमा पारदर्शिता, समावेशिता र प्रभावकारिता बढ्ने उल्लेख गर्नुभएको छ। परियोजना विश्व बैंक र एसियाली विकास बैंक एडीबी बीचको संयुक्त सहवित्तीय व्यवस्था अन्तर्गत कार्यान्वयन हुनेछ। फुल म्युचुअल रिलायन्स फ्रेमवर्क अन्तर्गत विश्व बैंक प्रमुख ऋणदाता रहनेछ भने एडीबी ट्रेल ऋणदाता हुनेछ। एडीबीले यस परियोजनामा 4 करोड अमेरिकी डलर योगदान गर्नेछ। एडीबी व्यवस्थापनले मार्च 2026मा परियोजनालाई बोर्डमा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ।
विश्व प्रविधिको तीव्र विकाससँगै एआई, रोबोटिक्स र कोडिङ प्रमुख शक्ति बनेका छन्। प्राकृतिक सौन्दर्य र संस्कृतिले चिनिएको नेपाल अब प्रविधिको माध्यमबाट पनि अन्तर्राष्ट्रिय मञ्चमा पहिचान बनाउने दिशामा अघि बढ्न थालेको छ। एआई, रोबोटिक्स र कोडिङ जस्ता आधुनिक प्रविधिमा आधारित विद्यार्थीले नेपाललाई विश्व प्रविधि नक्सामा उभ्याउने प्रयास गरेका छन्। एक रिपोर्ट।
अहिले विश्व इन्टरनेट बिना अधुरो देखिन्छ, किनभने अहिलेको डिजिटल युगमा हरेक मानिसहरू आधुनिक प्रविधिबाट नै आफ्ना कामहरू गर्ने गर्छन्। त्यसमा पनि सबैभन्दा एआई, कोडिङ, रोबोटिक्स अहिलेको समयमा चर्चित भइरहेको छ। यस क्षेत्रमा नेपाली विद्यार्थीहरू सक्षम र प्रतिस्पर्धी बन्दै गएका छन्, जसले नेपाललाई विश्व प्रविधि नक्सामा उभ्याउने आधार तयार गरिरहेको छ। सीमित स्रोत साधन हुँदाहुँदै पनि विद्यार्थीहरूले प्रस्तुत गरेका नवीन परियोजनाले उनीहरू केवल प्रविधि उपभोक्ता मात्र नभई समाधान खोज्ने सिर्जनाकर्ता भएको प्रमाणित गरेको छ। प्रविधि मार्फत नेपाललाई विश्वसँग जोड्ने यस्ता पहलले अब शिक्षा, नीति र निजी क्षेत्र बीचको सहकार्यलाई अझ मजबुत बनाउने आवश्यकता देखिएको छ। नेपालले आफ्नो युवा शक्ति र प्रविधि क्षमतालाई सही दिशामा अघि बढाउन सके अन्तर्राष्ट्रिय स्तरमा चिनिन अब टाढा रहने छैन, जुन नेपालकै सक्षम विद्यार्थीहरूले देखाएका छन्।
यसले चाहिँ हाम्रो चाहिँ हरेक यो स्मार्ट ग्रिन हाउसभित्रको चाहिँ होइन, सबै टेम्परेचरदेखि लिएर सबै देखाइदिन्छ होइन। यसमा चाहिँ हामीले डिएसटी मोड, डिएसटी सेन्सर होइन, IC I2C and the main as the ब्रेनमा चाहिँ ESP32 use गरेका छौँ होइन।
टिप सधैँ बादलहरू लगाइरह्यो र इनर्जीको सोर्सै गायब भयो भने, इनर्जीको सोर्सै पाएन भने त्यसको अवस्थामा हामीले not only new technology but also using old technology we have made this. This is our water mill technology.
हजुर, मलाई धेरै राम्रो फिल भइरहेछ। म यस्तो प्रोजेक्ट्समा युजली पार्ट लिइरहेको हुन्छु यो, तर अरूभन्दा अलिक डिफ्रेन्ट छ किनभने म धेरै जस्तो लिट्रेचर टाइपकोमा ल्याएको छु अनि यो मेरो फर्स्ट टाइम डिजी अनि रोबोटिक्स साइडतिर गरेको हो। सो अहिलेसम्म एकदमै राम्रो गइरह।
यही प्रविधि मार्फत नेपालले पनि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति बलियो बनाउन सक्ने सम्भावना देखाएको छ। सक्षम भएका विद्यार्थीलाई पहिचान गर्दै प्रोत्साहन गर्नु सरकारको महत्वपूर्ण जिम्मेवारी हो। नीति, लगानी र अवसरको अभावका कारण धेरै प्रतिभा विदेशिने अवस्थालाई रोक्न सरकार, निजी क्षेत्र र शैक्षिक संस्थाबीच सहकार्य आवश्यक देखिन्छ। एआई र स्टेम शिक्षा भविष्यको विश्व अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको विषय भएकाले नेपालले यस क्षेत्रमा लगानी बढाए अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको रहेको र विज्ञान र प्रविधिको सन्तुलन रहेको यस क्षेत्रका संलग्न व्यक्ति औल्याउँछन्।
प्रविधि र विज्ञान दुइटैको समायोजन ल्याएको छौँ होइन। अब प्रविधिमा चाहिँ हामीले रकेट साइन्स, एरोस्पेस अनि सँगसँगै हाम्रो अटोमेसन्समा चाहिँ आरसी प्लेन्सहरू अनि हाम्रो साइन्सपट्टि चाहिँ एस्ट्रोनोमी र एस्ट्रोनोमीको one of the instrument telescope होइन। त्यो सँगसँगै हामीले आइडिया ल्याएको छौँ होइन। सबभन्दा मेन चाहिँ आइडिया हो, अहिले भनेको एज अफ आइडिया हो होइन। So we are bringing science and technology as an idea.
सीमित स्रोत साधन हुँदाहुँदै पनि नेपाली विद्यार्थीले देखाएको सृजनशीलता र समस्या समाधान गर्ने क्षमता अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको रहेको प्रतियोगिताका आयोजकको भनाइ छ।
यो हाम्रो तेस्रो वर्ष नेपालमा हामीले चाहिँ कन्ट्री पार्टनर चाहिँ स्किल हब ग्लोबल हो। यो कोडेभर 7 ओलम्पियाडको यो ओलम्पियाडमा भाग लिन पाउनु नै ठुलो अपर्च्युनिटी हो, किनकि यसले गर्दा उनीहरूले नेसनल लेभलमा अथवा इन्टरनेसनल लेभलमा कसरी प्रेजेन्ट गर्नुपर्छ, कुन लेभलको चाहिँ कनेक्टिभिटी गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। किनकि हाम्रो स्टुडेन्टहरूलाई कहिले पनि किताबी पढाइ हुन्छ, स्कुलभित्र मात्रै हुन्छ, उनीहरूलाई इन्डस्ट्रीसँग कसरी कनेक्ट गर्ने, रियल वर्ल्डमा कसरी जाने थाहा हुँदैन। यही कनेक्टिभ ब्रिजिङ गर्ने काम चाहिँ हाम्रो स्किल हब ग्लोबलले गर्छ।
आजको विश्व नै एआई र डिजिटल प्रविधिबाट चलिरहेको अवस्थामा नेपाल पछाडि पर्नु भनेको अर्थतन्त्र, रोजगारी र नवप्रवर्तनमा पनि पछि पर्नु सरह हुनेछ। एआई, रोबोटिक्स र कोडिङ शिक्षा विस्तारसँगै नेपालले पनि स्टार्टअप अनुसन्धान र अन्तर्राष्ट्रिय परियोजनामा युवा सहभागिता बढाउन सके विश्व बजारमा पनि ट्यालेन्टको पहिचान स्थापित हुन सक्नेछ। यसले दीर्घकालीन रूपमा देशको आर्थिक र प्राविधिक विकासमा महत्वपूर्ण योगदान पुर्याउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गुठी संस्थानले महाशिवरात्रि पर्वको तयारी पूरा गरेको छ। गुठी संस्थानले मंगलबार पत्रकार सम्मेलन गरी फागुन 1 गतेदेखि 5 गतेसम्म महाशिवरात्रि पर्व सञ्चालनको तयारी पूरा गरेको जानकारी दिएको हो। यस वर्ष महाशिवरात्रि फागुन 3 गते परेको छ। महाशिवरात्रि मनाउनका लागि संस्थानले पर्व अगाडि र पछाडि गर्नुपर्ने कार्यहरूको तयारी पूरा गरेको प्रवक्ता जनक पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर क्षेत्र तथा काठमाडौँका विभिन्न अखडाहरूमा साधु सन्तको सेवा, पूजा तथा व्यवस्थापनका लागि आवश्यक तयारी पूरा भएको छ। महाशिवरात्रि पर्व अवधिभर साधु सन्तका लागि दौरा, भोजन, पूजा सामग्री र दक्षिणाको व्यवस्था गर्ने उहाँले जानकारी दिनुभयो। प्रवक्ता पोखरेलका अनुसार फागुन 1 गते संस्थानको शाखा कार्यालय पशुपतिका कर्मचारीहरूले राष्ट्रपतिबाट पशुपतिनाथ मन्दिरमा अर्पण गरिने तथा साधु सन्तलाई प्रदान गरिने सामग्रीहरू परम्परागत विधि अनुसार संकल्प गर्नको लागि राष्ट्रपति कार्यालयमा जाने तयारी भएको छ। त्यही दिन पशुपति मन्दिर परिसरमा साधु सन्तका लागि भोजन र दौराको व्यवस्था गरिनेछ। फागुन 2 गते पनि साधु सन्तलाई भोजनको व्यवस्था गरिनेछ। मुख्य दिन फागुन 3 गते शाखा कार्यालय पशुपतिबाट पञ्चामृत सहित पूजा सामग्री पशुपतिनाथ मन्दिरमा अर्पण गरिनेछ।
महाशिवरात्रि पर्वमा पशुपति क्षेत्रभित्रका विभिन्न मन्दिर तथा अखाडाहरूमा गुठी संस्थान शाखा कार्यालय पशुपतिमा हाम्रो गुठीको कार्यालय छ। त्यसै सन्दर्भमा मुख्य गतिविधिको रूपमा हामीले चाहिँ 5 दिनको हेर्दाखेरिमा फागुन 1 गते चाहिँ हाम्रो सुरु हुन्छ। त्यसमा चाहिँ शाखा कार्यालय पशुपति कार्यालय मार्फत चाहिँ राष्ट्र प्रमुखको भूमिकामा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यू समक्ष पशुपतिको मन्दिरका मा उपस्थित साधु सन्तहरूलाई अर्पण गरिने सामग्रीहरू, परम्परा बमोजिमका विधिपूर्वक सङ्कलन गर्ने सामग्रीहरूसहित राष्ट्रपति समक्ष हामी जाने कार्यक्रम तय भएको छ। त्यसमा 21 प्रकारका सामग्रीहरू हुन्छन्। ती सामग्रीहरू चाहिँ हामीले राष्ट्रपतिज्यू समक्ष सङ्कल्प गरेर चाहिँ लिएर आउने गरिन्छ।
गुठी संस्थानले यस वर्ष महाशिवरात्रि पर्वका लागि दौरा खरिदमा 8 लाख रुपैयाँ र पर्व सञ्चालनका लागि 32 लाख रुपैयाँ गरी 40 लाख रुपैयाँ छुट्याएको उहाँले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले विद्यालय केन्द्रित एचपीभी खोप व्यवस्थित रूपमा अघि बढाउन मातहतका सबै पक्षलाई निर्देशन दिनुभएको छ। मंगलबार काठमाडौँको दिल्ली बजार स्थित पद्मकन्या माविमा एचपीभी खोपको उद्घाटन गर्नुहुँदै डङ्गोलले महानगरपालिका अन्तर्गतको स्वास्थ्य विभाग र सम्बन्धित सबै पक्षलाई अभियानलाई सफलतापूर्वक सम्पन्न गर्न निर्देशन दिनुभएको हो। सरकारले पाठेघरको मुखको क्यान्सर प्रतिरोधी खोप निःशुल्क रूपमा उपलब्ध गराएको छ। खोप लिन र त्यसलाई व्यवस्थित रूपमा सम्पन्न गर्न कार्यवाहक प्रमुख डङ्गोलले आग्रह गर्नुभयो। उहाँले खोप अभियान काठमाडौँ महानगरपालिकाभित्रका सबै विद्यालयहरूमा सञ्चालन भइरहेकाले त्यसबाट लाभ लिन पनि किशोरीहरूलाई आग्रह गर्नुभयो।
अघिल्लो वर्षबाट हामीले सुरु गरेका थियौँ या भनौँ पहिले चाहिँ यही भ्याक्सिन लिनको लागि पैसा तिरेर भ्याक्सिन लिइरहनु भएको थियो भने अहिले निःशुल्क स्कुल स्कुलमा भ्याक्सिनेसन प्रोग्राम भएको छ। यो भ्याक्सिनेसन प्रोग्रामबाट धेरैभन्दा धेरै बहिनीहरूले यसबाट लाभ लिनुहोस् भन्ने पनि चाहन्छौँ र यो भ्याक्सिनेसन प्रोग्राम जसरी महानगरभरिको सबै स्कुलहरूमा पनि अहिले लागू भइरहेको छ, त्यहाँ पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु र यसको एकदमै व्यवस्थित रूपमा सम्पूर्ण टिमहरू हुनुहुन्छ। यो भ्याक्सिनेसन प्रोग्राममा चाहिँ व्यवस्थित रूपमा सबैजनालाई स्केड्युल मिलाएर नै अगाडि बढाइदिनु हुन पनि अनुरोध गर्दछु।
सरकारले पाठेघरको मुखको क्यान्सरबाट धेरैको ज्यान जान थालेपछि त्यसको प्रतिरोधका लागि यो भ्याक्सिन निःशुल्क उपलब्ध गराउन अभियानकै रूपमा सञ्चालन गरिरहेको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइनेछ। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीहरूलाई खोप दिइने स्वास्थ्य सेवा विभागको खोप शाखाले जनाएको छ। यस्तै गएको वर्ष छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्र तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ। अहिलेको अभियानमा झन्डै 3.5 लाख किशोरीलाई खोप लगाउने लक्ष्य छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ। गएको वर्ष झन्डै 16 लाख किशोरीलाई एचपीभी खोप दिइएको थियो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको चौतर्फी विकासका लागि भौतिक पूर्वाधारको निर्माण, सामाजिक अन्धविश्वासको अन्त्य र सुदृढ राष्ट्रिय एकता हुनुपर्नेमा जोड दिनुभएको छ। झापाको गौरीगञ्जमा आयोजित एक कार्यक्रममा ओलीले समृद्ध नेपाल बनाउन विकास, सामाजिक न्याय र राष्ट्रिय एकता हुनुपर्नेमा एमाले अध्यक्ष ओलीले जोड दिनुभएको हो। एमाले सुरु गरेका विकासका आयोजनाहरूले जनताको जीवन स्तरमा परिवर्तन ल्याएको दावी गर्दै ओलीले समृद्ध नेपालको अभियानलाई सार्थक बनाउन सबै एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले 26-27 सालदेखि नै यस क्षेत्रको विकासमा जोडिएको स्मरण गर्दै झापाको परिवर्तन आफ्नै आँखाले देखेको बताउनुभयो।
26, 27, 28, 29 सालसम्म 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैतबाट म यो ठाउँमा आउन थालेँ। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ यो ठाउँमा ठुलो परिवर्तन आएको छ।
ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गर्नुभयो। काठमाडौँमा जितिसकेकाले त्यहाँबाटै लड्ने किन आँट नगरेको उहाँको प्रश्न छ। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको ओलीको तर्क छ। उहाँका अनुसार कन्काईको एउटा पुल बाहेक अधिकांश काम पूरा भइसकेको छ। रतुवा र कमला नदीका पुलमा प्राविधिक समस्या समाधानको चरणमा रहेको छ।
हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ आउनु? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ।
अध्यक्ष ओलीले समाजमा सद्भाव बिथोल्ने प्रयासहरूप्रति सचेत गराउनुभयो।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी विचार, नाम र राजनैतिक मुद्दाका दृष्टिकोणले सबैभन्दा नयाँ शक्ति भएको दावी गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा प्रचण्डले नेकपा सबैभन्दा नयाँ पार्टी भएको दावी गर्नुभयो। उहाँले नयाँ हुनुको अर्थ पुरानाको विरोध गर्नु नभई अग्रगामी विचार र एजेन्डा बोक्नु भएको उल्लेख गर्नुभयो। प्रचण्डले उपत्यकाभित्रका मतदाताहरूलाई निर्वाचनमा सहभागी गराउन र नामावली भएको स्थानमा केन्द्रित गर्न कार्यकर्ताहरूलाई योजनाबद्ध र संस्थागत रूपमा लाग्न निर्देशन समेत दिनुभयो।
उपत्यकाभित्र भएका विभिन्न क्षेत्रका मतदाताहरूलाई सकेसम्म कोही पनि नछुट्ने गरी निर्वाचन क्षेत्रमा जहाँ मतदाता नामावली छ त्यहाँ केन्द्रित गर्ने कामको तयारी आजैदेखि तपाईहरूले संस्थागत र योजनाबद्ध ढङ्गले गर्नु पर्यो, किनकि त्यसको प्रभाव चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनमा पर्छ नै।
संयोजक प्रचण्डले सामाजिक सञ्जालमा हुने प्रचार र वास्तविक धरातल फरक रहेको जिकिर समेत गर्नुभयो। हालैका दिनमा देखिएको स्टन्ट र हल्लाको प्रभाव जनताले बुझिसकेको उल्लेख गर्दै उहाँले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई तर्कसहित त्यसको खण्डन गर्न र आगामी निर्वाचनमा केन्द्रित हुन निर्देशन दिनुभयो।
नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यी हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले। जहाँ बुझ्न पाएको छैनन् बिचरा त्यहाँ चाहिँ फेरि त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभावलाई पनि तर्कद्वारा खण्डन गरेर हामीले स्थापित गर्नु छ। सबै कमरेडहरू, यो चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त छ।
संयोजक दाहालले आगामी 24-25 दिन निकै महत्त्वपूर्ण रहेको बताउँदै सबै नेता तथा कार्यकर्तालाई पूर्ण मेहनतका साथ चुनावी परिणाम आफ्नो पक्षमा पार्न र पार्टीलाई एक नम्बर बनाउने संकल्प गर्न निर्देशन दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मंगलबार शेयर बजार परिसूचक नेप्से 10 अङ्कले घटेको छ। यो सहित 3 दिन यता नेप्सेले 47 अङ्क गुमाएको छ। मंगलबार नेप्से 2662 बिन्दुमा आएर बजार बन्द भयो। बजार घट्दै जाँदा कारोबार रकम पनि घट्न थालेको छ। केही दिन अघिसम्म 11 अर्बको कारोबार भइरहेको बजारमा सोमबार 10 अर्ब 77 करोड र मंगलबार 8 अर्ब 61 करोड रुपैयाँको कारोबार भएको छ। सामूहिक लगानी कोष र व्यापारमूलक समूहमा मात्रै सुधार भएको छ। यी समूह क्रमशः 0.19% र 0.52%ले बढे। कारोबारमा आएका 324 लगानी उपकरणमध्ये 106 वटाको मूल्य बढ्यो भने 222 वटाको मूल्य घटेको छ। बाँकीको स्थिर रह्यो।
कालिन्चोक दर्शन र अरुण भ्याली हाइड्रोको सेयर मूल्य सबैभन्दा धेरैले बढेको छ। कालिन्चोक दर्शनको मूल्य 6.36% बढेर 995 रुपैयाँमा कारोबार भयो। त्यस्तै अरुण भ्यालीको सेयर 5.18%ले बढेर 294 रुपैयाँमा कारोबार भएको छ। कर्पोरेट डेभलपमेन्ट बैंकको सबैभन्दा धेरैले सेयर मूल्य घटेको छ। यसको मूल्य 5.24%ले घटेर 1610 रुपैयाँमा सेयर कारोबार भएको छ। कारोबार रकमको आधारमा पनि अरुण भ्याली अग्रस्थानमा छ। यसको 45 करोड 28 लाख रुपैयाँको सेयर कारोबार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायती राजा चार्ल्स तृतीय एपस्टिन फाइल प्रकरणको अनुसन्धानमा प्रहरीलाई सहयोग गर्न तयार हुनुभएको छ। दिवंगत यौन अपराधी जेफ्री एपस्टिनसँग गोप्य सामग्री साझा गरेको आरोपबारे आएको रिपोर्टको बेलायती प्रहरीले अनुसन्धान गरिरहेका बेलायती राजा चार्ल्सले प्रहरीलाई सहयोग गर्न तयार रहेको बताउनु भएको हो। एन्ड्रयू माउन्ट ब्याटन विन्डसरले बेलायतको व्यापार दूतका रूपमा काम गर्दा भएको यो प्रकरणमा अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी न्याय विभागले सार्वजनिक गरेको एपस्टिन सम्बन्धी पछिल्लो दस्तावेजले बदनाम पूर्व राजकुमारमाथि फेरि प्रश्न उठाएको छ। ती कागजातहरूमा एन्ड्रयूले सन् 2010मा एपस्टाइनलाई गोप्य सामग्री पठाएको देखिने उल्लेख छ। बेलायती राजतन्त्र विरोधी समूह रिपब्लिकका प्रमुख कार्यकारी अधिकृत ग्राहम स्मिथले एन्ड्रयू विरुद्ध सार्वजनिक पदमा दुरुपयोग र आधिकारिक गोपनीयता उल्लङ्घनको आशंका भन्दै प्रहरीमा उजुरी दिएको बताउनु भएको छ। यस फाइलमा Bill Clinton, Donald Trump, Stephen Hawking, Bill Gates, Mick Jagger, Mira Nair लगायतको नाम समेत मुछिएको छ।
फिलिपिन्सको सर्वोच्च अदालतले समलिङ्गी जोडीहरूलाई सम्पत्तिको सहमालिक मान्न सकिने ऐतिहासिक फैसला गरेको छ। पहिलो पटक देशको पारिवारिक संहिताको प्रावधान लागू गर्दै अदालतले यदि दुवै पक्षले सम्पत्ति प्राप्त गर्न योगदान गरेको प्रमाणित भएमा समलिङ्गी जोडीहरूलाई सहमालिकका रूपमा मान्यता दिन सकिने फैसला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रूढिवादी क्याथोलिक फिलिपिन्समा समलिङ्गी सम्बन्धहरू गैर कानुनी छन्। फिलिपिन्सले सम्बन्ध विच्छेदलाई अनुमति दिँदैन। भ्याटिकन सिटीले पनि सम्बन्ध विच्छेदलाई अनुमति दिँदैन। यसले LGBT अर्थात् लैङ्गिक तथा यौनिक अल्पसंख्यक जोडीहरूलाई सम्पत्ति, वित्त र स्वास्थ्य सेवाको सन्दर्भमा कानुनी सुरक्षाबाट वञ्चित बनाएको छ। एक पूर्व जोडी दुई महिलाले उपनगरीय मनिलामा आफ्नो घर र जग्गा बेच्ने योजनालाई लिएर झगडा गरेको मुद्दामा मंगलबार सर्वोच्च अदालतले फैसला गरेको खबरमा उल्लेख छ। सर्वोच्चकी प्रवक्ता क्यामिल टिङले समलिङ्गी जोडीको सम्पत्ति अधिकार सम्बन्धी मुद्दामा निर्णय गर्न पहिलो पटक पारिवारिक संहिताको धारा 148 प्रयोग गरिएको बताउनु भएको छ। अदालतले फैसलामा सरकार र सांसदहरूलाई समलिङ्गी जोडीहरूको आवश्यकतालाई सम्बोधन गर्न पनि आह्वान गरेको छ।
अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले पराजित गरेको छ। वास डे लिडको अलराउन्ड प्रदर्शनसँगै नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले पराजित गरेको हो। भारतको नयाँ दिल्लीमा रहेको अरुण जेटली स्टेडियममा समूह ए को खेलमा नामिबियाले दिएको 157 रनको लक्ष्य नेदरल्यान्ड्सले 18 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। नेदरल्यान्ड्सका लिडले not out 72 run बनाए। उनले 5 चौका र 4 छक्का प्रहार गरे। यस्तै कोलिन अकरमनले 32 र माइकल लेभिटले 28 रन जोडे। नामिबियाका बर्नार्ड स्कोल्ट, रुबेन ट्रम्पेलमान र जान निकोल लफ्टिएटनले 1-1 विकेट लिए। नामिबियाले पहिले ब्याटिङ गर्दै 8 विकेट गुमाएर 156 रन बनायो। नामिबियाका लागि ओपनर जान फ्राइनलिङ्क 23 रन बनाएर आउट भएपछि जान निकोलले 42 रन जोडे। निकोलले 1 चौका र 2 छक्कासँगै 38 बलमा बनाएको 42 रन नै टिमको सबैभन्दा ठूलो स्कोर रह्यो। त्यसमा 1 चौका र 2 छक्का सामेल थियो। उनीबाहेक गेरहार्ड इरामसले 18 र जेजे स्मिथले 22 रन बनाए। डच बलरमध्ये लोगन भान विक र लिडले 2-2 विकेट लिए। जितपछि नेदरल्यान्ड्सको 2 खेलबाट 2 अङ्क भएको छ र समूह ए को दोस्रो स्थानमा उक्लिएको छ।
विद्यार्थीको अतिरिक्त क्षमता र खेल क्षेत्रको विकासका लागि हरेक वर्ष राष्ट्रपति रनिङ सिल्ड हुने गरेको छ। यसै सन्दर्भमा किर्तिपुर नगरपालिकाको आयोजना र ल्याबोरेटरी विद्यालयको व्यवस्थापनमा 18 विद्यालय बीच राष्ट्रपति रनिङ सिल्ड भएको छ। प्रतियोगितामा विद्यार्थीले क्षमता, अनुभव र ट्यालेन्टलाई प्रस्तुत गरेका छन्। साथै शिक्षकले विद्यार्थीको पढाइ भन्दा पनि अतिरिक्त क्षमता देख्न पाएका छन्। एक रिपोर्ट।
अहिले हामी ल्याबोरेटरी खेल मैदानमा आएका छौँ। यहाँ राष्ट्रपति रनिङ सिल्ड 2082 सञ्चालन भइरहेको छ। किर्तिपुर नगरपालिकाको आयोजनामा ल्याबोरेटरी विद्यालयको व्यवस्थापनसहित 18वटा विद्यालयको सहभागितामा यहाँ राष्ट्रपति रनिङ सिल्ड चलिरहेको छ। माघ 25 गतेदेखि सुरु भएको राष्ट्रपति रनिङ सिल्ड 2082 आज अन्तिम दिनमा आइरहँदा यहाँ विभिन्न विद्यालयका विद्यार्थीहरूले आफ्नो क्षमता, आफ्नो ट्यालेन्ट, अनुभव, स्किल प्रदर्शन गरेका छन्।
चौथो स्थानीय तहको राष्ट्रपति रनिङ सिल्ड हो र यसमा जम्मा 18वटा विद्यालयहरू सहभागी छन् र विशेष गरेर यो खेल मैदानमा अहिले ट्र्याक एन्ड फिल्डतर्फ ट्र्याकमा अब रनिङहरू सबै हैन 100 मिटर, 400 मिटर, 800 मिटर, 1500 metre, 3000 metre र त्यसै गरेर एथलेटिक्स 4x1, 4x4 को चाहिँ नि रिलेहरू, त्यसबाहेक चाहिँ तपाईँको चाहिँ नि यो फिल्डमा चाहिँ हाई जम्प, लङ जम्प र अब ट्रिपल जम्पहरू, सर्टपुटहरू हुन्छ र भलिबल त्यहाँ चलिरहेको छ। र अर्को उतापट्टिको हाम्रो चाहिँ नि अडिटोरियम हलमा चाहिँ कराते र तेकन्दो सञ्चालन भइरहेको छ भन्दाखेरि कबड्डी चाहिँ माथि हाम्रो किर्तिपुर नगरपालिकाको कभर हलमा सञ्चालन भइरहेछ।
यसमा चाहिँ विद्यार्थीहरूले आफू पढाइ सँगसँगै त्यो अरू कुराहरू एक्स्ट्रा ट्यालेन्ट पनि देखाउने एउटा के अरे महत्त्वपूर्ण क्षेत्र हो यो पनि हैन। पढाइको सन्दर्भमा खेल पनि आवश्यक छ आफ्नो स्वास्थ्यको लागि र राष्ट्रको लागि पनि हैन। खेलले पनि आफ्नो जस्तै अब मान्छेहरूमा एउटै मात्र ट्यालेन्टेड हुँदैन नि त, अब यो खेलबाट देखाउने ट्यालेन्टेड पनि एउटा क्षेत्र हो यो, यसबाट पनि अगाडि बढ्न सकिन्छ। अहिले हरेक क्षेत्र जस्तै खेल क्षेत्र पनि राम्रो भइरहेको छ। यही नै।
हामीलाई हिडन ट्यालेन्ट देखाउन पाउँछ अनि हामीले गरेको सबै मेहनतहरू देखाउने, त्यस्तो गर्दाखेरि राम्रो लाग्छ। Not sure हुन नि सक्छ, प्यारेन्ट्सले चान्स दिन सक्नु।
यो राष्ट्रपति रनिङ सिल्ड भनेको चाहिँ मलाई चाहिँ सबभन्दा बेस्ट लाग्ने भनेको रनिङ नै हो, किनकि म रनिङ प्लेयर पनि हो। एज अ प्लेयर भएर म रनिङमा हिजो 200 मिटरमा फर्स्ट पनि भएको थिएँ। त्यस्तै त्यस्तै यसमा चाहिँ धेरै स्पोर्टहरू छ, जस्तै भलिबल, रनिङहरू अनि एथलेटिक्स, के अरे कबड्डी, टेक्वान्डोहरू आदि। यतिकै।
राष्ट्रपति रनिङ सिल्डबाट विद्यार्थीहरूले आफूभित्र भएको क्षमताहरू देखाउन पाएका छन् र त्यो पढाइ सँगसँगै खेल क्षेत्रमा चासो राख्ने, खेल क्षेत्रमा इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूले आफूभित्र भएको क्षमता देखाएर यहाँबाट पुरस्कार जितेर उनीहरू भोलिका दिनमा राष्ट्रका गहना, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेल्न सक्ने खेलाडीहरू यही क्षेत्रबाट, यही राष्ट्रपति रनिङ सिल्डबाट जन्मिने गर्दछन्। विद्यालयका शिक्षकहरूले पनि राष्ट्रपति रनिङ सिल्डबाट विद्यार्थीहरूमा भएको क्षमतालाई अभिवृद्धि गर्ने र उनीहरूको पढाइ सँगसँगै अन्य क्रियाकलापहरूलाई पनि प्रदर्शन गर्ने, देखाउने हेतुले यो राष्ट्रपति रनिङ सिल्ड गर्दै आएको जनाएको छ। त्यही अनुसार हरेक स्थानीय तहहरूमा, देशका हरेक स्थानीय तहहरूमा राष्ट्रपति रनिङ सिल्ड विस्तार भइसकेको छ। त्यही अनुसार विद्यार्थीहरूले आफूभित्र भएका कलाहरू, क्षमताहरू, स्किल, ट्यालेन्ट देखाइ पनि रहेका छन्। यस्ता कुराहरूमा राज्यले अझै बढी लगानी बढाएर विद्यार्थीहरूको क्षमता अझै अभिवृद्धि गर्न प्रोत्साहन गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, किर्तिपुर।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बजेटको आकार नघटेको अर्थमन्त्री रामेश्वर खनालले गरे स्पष्ट। सरकारी निकायले खर्च गर्न सक्ने क्षमता देखाए उपलब्ध हुने जिकिर, पुँजीगत खर्च ज्यादै कम भएको स्वीकार।
बजेटको मध्यावधि समीक्षा गर्दै सरकारले विकास आयोजनाका लागि पुँजीगत खर्च फुकुवा गर्यो। रोकिएका 42 अर्ब 68 करोड भन्दा बढीका आयोजना सुरु हुने।
नीतिगत र कानुनी अवरोधले बजेटका कार्यक्रम अघि बढ्न नसक्ने रोग बल्झिँदै चालु आर्थिक वर्षका 74 महत्त्वपूर्ण बजेट बुँदामध्ये पुस मसान्तसम्म 9वटा मात्र पूर्ण कार्यान्वयन।
इम्बोस नम्बर प्लेटको कार्यान्वयन फेरि उल्झनमा। अंग्रेजी भाषा प्रयोग नगर्न सर्वोच्चको अन्तरिम आदेश। अंग्रेजी भाषा मात्रै प्रयोग गर्ने निर्णय कार्यान्वयन नहुने।
भ्रष्टाचार नियन्त्रणमा नेपालले ठोस प्रगति नगरेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन। सत्तामा आएकाहरूले भ्रष्टाचार विरुद्ध प्रभावकारी काम गर्न नसकेको पुष्टि हुने निष्कर्ष।
एप्स्टिन फाइलमाथि प्रहरीको अनुसन्धानमा सहयोग गर्न बेलायती राजा चार्ल्स तयार। पूर्व राजकुमार एन्ड्र्यूको एप्स्टिनसँगको सम्बन्धबारे राजपरिवार छानबिनको घेरामा।
र आइसिसी टी20 विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सले नामिबियालाई हरायो। 157 रनको लक्ष्य 18 ओभरमा 3 विकेट गुमाएर पूरा गर्दै दर्ता गर्यो पहिलो जित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।